एक गरिब मालीको छोरो वर्षको 700 करोड कमाउने फुटबल खेलाडी बने। क्रिस्टियानो रोनाल्डोको प्रेरक जीवनी। यो प्रसङ्ग विश्वप्रसिद्ध फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोका प्रशंसकहरूको लागि मात्र होइन। यो प्रसङ्ग आफ्ना कडा मेहनत र परिश्रमले भविष्यमा सफलता हासिल गर्न चाहने जोसुकैका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। यो एक यस्तो उदाहरण हो जसबाट हामीले सफलता प्राप्तिको बाटो छोटो र सहज छैन भनी बुझ्न सक्दछौँ। पर्दा पछाडि क्यामेराभन्दा पर अत्याधिक कडा मेहनत र परिश्रम लुकेको हुन्छ। आज म जसका बारेमा बताउन जाँदैछु ती हुन् संसारकै सबैभन्दा चर्चित फुटबल खेलाडी, जसको नाम हो क्रिस्टियानो रोनाल्डो। यिनलाई नचिन्ने सायदै कोही होलान्। फुटबलका प्रशंसकहरूले त यिनलाई एक भगवानको रूपमा पूजा गर्ने गर्दछन्। तपाई सबैलाई अचम्म लाग्न सक्छ कि रोनाल्डोले फुटबल खेलेरै वर्षमा नै करिब 700 करोड भन्दा बढी आम्दानी गर्ने गर्दछन्। हो, 700 करोड, त्यो पनि मात्र एक वर्षमा। तर तपाईलाई यो थाहा नहुन सक्छ कि सफलताको शिखरमा रहेका रोनाल्डोको बाल्यकाल चुहिने टिनको छानो मुनि बितेको थियो। आज म तपाई सबैलाई क्रिस्टियानो रोनाल्डोको त्यो विगतका बारे बताउन चाहन्छु जसको जानकारी सबैलाई नहुन पनि सक्छ। सबैभन्दा पहिले जानौं न त क्रिस्टियानो रोनाल्डो को हुन्। क्रिस्टियानो रोनाल्डोको जन्म 5 फेब्रुअरी सन् 1985 मा पोर्चुगलको सहर अञ्चलमा भएको थियो। क्रिस्टियानो रोनाल्डोको पूरा नाम क्रिस्टियानो रोनाल्डो डस स्यान्टस हो। उनका पिता अमेरिकी अभिनेता र पछि प्रेसिडेन्ट बने। उनी रोनाल्ड रेगनका ठूला प्रशंसक थिए। उनकै नामबाट उनले आफ्नो छोराको नाम रोनाल्डो राखिदिएका हुन्। क्रिस्टियानो रोनाल्डो पोर्चुगलकै नागरिक हुन् र हाल उनी जुभेन्टस फुटबल क्लबबाट फुटबल खेलिरहेका छन्। उनी पोर्चुगलको राष्ट्रिय फुटबल टोलीका कप्तान पनि हुन्। आज क्रिस्टियानो रोनाल्डोको आम्दानी यति धेरै छ कि उनी अरबौंको बंगलामा बस्न सफल भएका छन् भने संसारकै सबैभन्दा महँगो गाडीमा यात्रा गर्दछन्। तर यो कुरा सुनेर यहाँहरूलाई आश्चर्य लाग्न सक्छ कि उनको जीवन सधैँ यस्तो थिएन। उनको यहाँसम्मको यात्रा कुनै चलचित्रको कहानीभन्दा कम थिएन। उनले टिनको छाना भएको घरमा आफ्नो परिवारसँग बसेर आफ्नो बाल्यकाल बिताए। उनको परिवारमा उनी सँगसँगै उनका बुवा, आमा, दुई दाजुभाइ र एक बहिनी पनि थिए। उनका बुबा पोर्चुगलकै एक नगरको निगममा मालीको काम गर्दथे। उनी पार्कमा फुलका बोट बिरुवाहरू काटछाँट गर्ने र पानी हाल्ने काम गर्दथे। सानै उमेरदेखि नै क्रिस्टियानो रोनाल्डोले फुटबल खेल्न सुरु गरे। बाल्यकालदेखि नै फुटबलप्रति उनको लगाव थियो। उनको त्यो लगावकै कारण उनी केवल 8 वर्षको उमेरमै एन्डोरिना स्पोर्ट्स क्लबमा छानिन सफल भए। रोनाल्डोकी आमाको नाम मारिया हो। उनी रोनाल्डोलाई बाल्यकालमा निकै धेरैपल्ट फकाउँथिन्, किनभने उनी मैदानमा फुटबल खेल्दै गर्दा हार्नु पर्यो वा राम्रो अङ्क ल्याउन सकेनन् भने मैदानकै बीचमा बसेर रोइदिन्थे। उनी विद्यालयको कक्षा कोठाभन्दा बढी खेलकुद मैदानमै भेटिन्थे। फुटबलमा उनको ध्यान यति केन्द्रित थियो कि 10 वर्षको उमेरमै उनलाई पोर्चुगलकै सबैभन्दा ठूलो स्पोर्ट्स क्लबले आफ्नो सदस्य बनायो। त्यहाँ उनले 2 वर्ष लगातार फुटबल खेले। रोनाल्डो भन्छन्, उनको सफलताको पहिलो श्रेय उनकै साथी एल्बर्ट फेन्ट्रोलाई जान्छ। कुनै समय रोनाल्डो र एल्बर्ट एकै क्लबबाट फुटबल खेल्दथे। एक दिन स्पोर्टिङ लिस्बनका कर्मचारी उनीहरूको परीक्षा लिन आए र उनीहरूले सोझै भने कि जसले बढी गोल गर्न सक्छ उसैलाई नै हामी हाम्रो एकाडेमीमा भर्ना गरिदिन्छौँ।
रोनाल्डोको समूहले त्यो खेल 3-0ले जित्यो, जसमा पहिलो गोल रोनाल्डोको थियो भने दोस्रो गोल उनकै साथी एल्बर्टको थियो। त्यो तेस्रो गोल थियो जसले सबैको ध्यानाकर्षण गरायो। त्यसबेला एल्बर्ट एक्लैले बललाई गोल किपरभन्दा पर लान खोज्दै थिए। गोल गर्नका लागि उनले बललाई हल्का मात्र धकेल्नु पर्ने थियो, तर उनले आफूले गोल नगरी रोनाल्डोलाई उक्त बल पास गरिदिए र अन्त्यमा तेस्रो गोल रोनाल्डोले नै गरे र उनले एकाडेमीमा भर्ना पनि पाए। रोनाल्डोले एल्बर्टलाई त्यसो गर्नुको कारण सोधे र एल्बर्टले जवाफमा भने आफूभन्दा रोनाल्डो नै योग्य भएकाले त्यसो गरेको बताए। यो घटना पश्चात उनीहरूको मित्रता अझै गाढा हुन पुग्यो र उनीहरूको यो मित्रता आजसम्म पनि कायमै छ। रोनाल्डोको राम्रो खेल देखेपछि स्पोर्टिङ लिस्बनका ठूला अधिकारीले 15 पाउन्डमा क्रिस्टियानो रोनाल्डोको हस्ताक्षर लिए। यो क्लब पोर्चुगलको राजधानी लिस्बनमा थियो। त्यसैले 12 वर्षको उमेरमै रोनाल्डोले आफ्नो परिवार छाडेर पोर्चुगलकै राजधानी लिस्बनमा बस्नुपर्ने भयो। आफ्नो घर परिवार छाड्नु पर्दा रोनाल्डो दुखी थिए। यसै क्रममा उनी 15 वर्षको हुँदा उनका बुबा आमाले उनको मुटुमा समस्या भएको चाल पाए र डाक्टरकोमा लगेर उपचार गर्दा मात्र थाहा भयो कि उनको मुटुमा ठूलै खराबी रहेछ। त्यसैले डाक्टरले रोनाल्डोलाई धेरै दौडधुप र फुटबल खेल्न समेत रोक लगाए। डाक्टरले या त उनको मुटुको शल्यक्रिया गर्नुपर्ने या त फुटबल खेल सदाका लागि छाड्नुपर्ने कुरा बताए। दिनमा 8 देखि 10 घण्टासम्म फुटबल मैदानमै बिताउने रोनाल्डोले फुटबल छाड्ने त कुरै थिएन। तसर्थ उनले पहिलो शर्त रोजे। यस शल्यक्रियाबाट उनको ज्यानै जान सक्ने खतरा पनि थियो, तर फलस्वरूप उनको सफल शल्यक्रिया भयो। शल्यक्रियापछि पनि उनी पुनः खेल्न थाले, तर यसै बीचमा उनको जीवनमा एक दुखद क्षण आयो। अत्याधिक चुरोट रक्सी पिउने बानीका कारण उनका बुबाको मृत्यु भयो। यसले गर्दा रोनाल्डोको परिवारमा आर्थिक संकट आयो, किनभने उनका बुबा मात्र त्यस परिवारको आम्दानीका एकमात्र स्रोत थिए। त्यसपछि उनकी आमाले परिवार पाल्नको लागि अर्काको घरमा गएर भाँडा माझ्ने र लुगा धुने काम गर्नु पर्यो। यसै घटनाका कारण रोनाल्डोले आजसम्म पनि रक्सी चुरोट छोएका छैनन्। यी समस्यासँग जुझ्दै रोनाल्डोले आफ्नो खेल यात्रालाई निरन्तरता दिए। उनले आफ्नो पहिलो क्लब म्याच 17 वर्षको उमेरमा खेले। राम्रो खेल खेलेकै कारण यस खेलबाट उनलाई निकै फाइदा पनि मिल्यो। सन् 2003मा 18 वर्षको उमेरमा नै इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर युनाइटेडले 17 मिलियन अमेरिकी डलरमा रोनाल्डोको हस्ताक्षर लियो। यस पश्चात रोनाल्डो संसारकै सबैभन्दा महँगा खेलाडी बन्न पुगे। हालको म्यान्चेस्टर युनाइटेडमा उनले जर्सी नम्बर 28 को माग गरेका थिए, तर उनले जर्सी नम्बर 7 प्राप्त गरे, जुन आजसम्म पनि उनको जर्सी नम्बर हो। म्यान्चेस्टर युनाइटेडमा आबद्ध भए पश्चात रोनाल्डोले एफए कपमा जित हासिल गर्न सफल भए र त्यसबाट नै उनले सुरुवात गरे। यस्तै लगातार 3 प्रिमियर लिगको उपाधि, 1 च्याम्पियन्स लिगको उपाधि टोलीलाई जिताए। सन् 2009मा रियल मेड्रिडले क्रिस्टियानो रोनाल्डोलाई म्यान्चेस्टर युनाइटेडबाट 132 मिलियन डलर दिएर आफ्नो टोलीमा सामेल गरायो। यो कुनै पनि खेलाडीका लागि त्यस बेलाको सबैभन्दा महँगो फुटबल संगठनको रकम सम्झौता थियो।
रियल मेड्रिडको यो सम्झौता सन् 2009 देखि 2015 सम्मको थियो। यस दौडानका बीचमा पनि रोनाल्डोको खेलको तह र उनको ख्याति बढेर गयो। रियल मेड्रिडमा रहँदा रोनाल्डोले 15 ट्रफी जिते, जसमा 2 लालिगा उपाधि र 4 च्याम्पियन्स लिग उपाधि पनि समावेश भएका छन्। सन् 2018मा इटलीको फुटबल क्लब जुभेन्टसले 100 मिलियन पाउन्ड्समा रोनाल्डोको हस्ताक्षर लियो। 30 वर्ष माथिका खेलाडीहरूका लागि यो फुटबलको इतिहासमै आजसम्मको सबैभन्दा महँगो सम्झौता थियो। क्रिस्टियानो रोनाल्डोले आफ्नो पुरा जीवनमा थुप्रै उपाधि र पुरस्कार प्राप्त गरेका छन्। सन् 2015मा पोर्चुगिज फुटबल फेडरेसनले उनलाई Best Portuguese football player of all टाइमको उपाधि दिलायो। त्यसैगरी सन् 2016 र 17मा उनी विश्वकै सर्वाधिक महँगा खेलाडी बन्न पुगे र उनी टाइम म्यागजिनमा विश्वका 100 सर्वाधिक प्रभावशाली व्यक्तित्वहरूको सूचीमा समेत समावेश हुन पुगे। रोनाल्डो विश्वका एक मात्र खेलाडी हुन् जसले 5 च्याम्पियन्स लिगको उपाधि लगातार जिते र 2 म्यान्चेस्टर युनाइटेडको लागि र 3 रियल मेड्रिडका लागि। यति धेरै महँगा खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्नो आम्दानीको सबै रकम आफ्ना लागि मात्र खर्च गर्दैनन् भन्ने सुन्दा अचम्म लाग्न सक्दछ। उनी आफ्नो पैसा सामाजिक कल्याणका लागि पनि खर्च गर्दछन्। भनिएको छ, रोनाल्डो आफू एक्लैले एक अनाथ आश्रम चलाएका छन्, जहाँ करिब 600 भन्दा बढी बालबालिकाहरूको खर्च उनी एक्लैले बेहोर्ने गर्दछन्। नोभेम्बर सन् 2012मा उनले आफ्नो गोल्डन बुट अक्सन आयोजना गरेका थिए र यसबाट आम्दानी भएको 13 करोड रुपैयाँ गिजामा विद्यालय बनाउनका लागि उनले सहयोग गरेका थिए। रोनाल्डो चुरोट, रक्सी आदिबाट सदैव टाढै रहन्छन्। उनले नियमित रक्तदान गर्ने भएकाले आफ्नो शरीरमा ट्याटु नभएको कुरा जनाएका छन्। यी महान व्यक्ति संसारकै महँगा खेलाडी मात्र नभई एक कल्याणकारी व्यक्ति पनि बन्न सकेका छन्। आज उनको जीवन त्यो ठाउँमा पुगेको छ जहाँ पुग्ने सबैको सपना हुन्छ। कसैले ठिक भनेको छ कि जब तपाईको हस्ताक्षर अटोग्राफमा परिणत हुन्छ तब बुझ्नुहोस् कि तपाई सफलताको शिखरमा चढ्दै हुनुहुन्छ। त्यसैले कुनै पनि व्यक्तिले सफलता हात पार्नको लागि उसँग कडा मेहनत, परिश्रम र आत्मविश्वास रहन जरुरी छ र कडा मेहनत, परिश्रम र निरन्तरताले नै कुनै पनि व्यक्तिलाई।